अध्ययनको लागि एक नेपाली चेली ठूलो सपना बोकेर जापान पुगेको 2 वर्ष पुग्दा नपुग्दै उनी मृतक अवस्थामा फेला परेको छिन्। मृतक खबर सुन्दा उनको सिङ्गो परिवार मात्रै नभएर सिङ्गो नेपाल नै दुखी भएको छ। आदरणीय दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। त्यसै गरी अगाडि केही क्लिप्स पनि हेरेर थाहा पाइसक्नु भएको छ। अहिले यो घर भत्किएको घर देखिरहनु भएको छ। यो घरमा चाहिँ अहिले मान्छे बस्दैनन्। म अहिले बाटोमा यात्रा गर्दै थिएँ, त्यही समयमा न्युज सार्वजनिक भइसकेपछि यो न्युज बनाउनुहोस् भन्ने मलाई आदेश आएपछि यो न्युज बनाउनको लागि म बाध्य भएको छु। अहिले म पूर्वी पहाडी भूभाग पाँचथर जिल्लाको कुमाई गाउँपालिकाबाट भिडियो निर्माण गरिरहेको छु। केही समय अगाडिदेखि म अफिसभन्दा बाहिर रहे तापनि मानिसहरूको काम भने गर्न भने छाडेको छैन। यो पत्रकारिता पनि गर्न छाडेको छैन। आफ्नै पारिवारिक समस्याले गर्दाखेरि म गाउँघरमा केही समय रहेको छु। दर्शक महानुभावहरू, ठुलो सपना बोकेर जापान पुगेकी नेपालबाट एक नेपाली चेली अहिले जेब्रा क्रसिङ गर्दाखेरि उनी मृतक अवस्थामा पुगेका छिन्। सम्पूर्ण कुराहरू हामीलाई एक महिलाले तपाईँहरू माझमा मैले थाहा पाएसम्म बुझेसम्म केही सन्देश राख्न चाहन्छु, नेपालीहरूलाई बुझाउन चाहन्छु भनिसकेपछि उहाँको विचारलाई हामीले राख्ने प्रयास गरेका छौँ। यो भिडियो हेरिसकेपछि सक्दो सेयर गर्नुहोला। आगामी दिनमा बाटोमा पैदल यात्रा गरिराख्दाखेरि सबैजना जेब्रा क्रसिङ गर्दाखेरि सचेत रहनु है त।
दर्शकवृन्द नमस्ते। म आज निकै दुःखद खबर लिएर आएको छु। एउटा हृदय विदारक घटना जापानमा घटेको छ। हाम्रो एउटा नेपाली चेली जसले जापानमा नै ज्यान गुमाउनु परेको छ। घटना के थियो म तपाईहरूलाई सम्पूर्ण कुरा यस भिडियोमा नै भन्नेछु। बुबा आमा जसले ठूलो सपना बोकेर आफ्नो छोरीको भविष्य उज्जवल होस् भनेर आजभन्दा 2 वर्ष अगाडि 2023मा बहिनी प्रीति सुनारलाई जापान पठाउनु भएको थियो। तर आज त्यही छोरीको मृत्युको खबर सुन्दा ती बुबा आमालाई कति पीडा भयो होला हामीले कल्पना पनि गर्न सक्दैनौँ। सर्वप्रथम बुबा आमालाई भगवानले धैर्य धारण गर्ने शक्ति दिउन्। दर्शकवृन्द, यो घटना डिसेम्बर 28 तारिक आइतबारको थियो। यो दृश्यमा देखिएकी बहिनी प्रीति सुनार हुन्। उनी उमेरले 21 वर्षकी मात्र थिइन्। उनी आजभन्दा 2 वर्ष अगाडि 2023मा अध्ययनको सिलसिलामा जापान आएकी थिइन्। उनी जापानको तुत्सा युनिभर्सिटी कलेजमा टेक्नोलोजी विषय पढ्दै आएकी थिइन्। सबै कुरा राम्रै थियो, तर डिसेम्बर 28 आइतबार बहिनीको लागि अन्तिम दिन पनि हो। उनी काम सकेर घर फर्किँदै थिइन्। बाटोमा जेब्रा क्रसिङमा बाटो काट्ने क्रममा उनलाई पछाडिबाट आएको गाडीले नमजाले ठक्कर दियो र उनको घटनास्थलमै मृत्यु भयो। यति बेला प्रीति हामी माझ छैनन्। बहिनी, तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली। एकजना नेपाली चेली जसले जापानको एउटा विदेशी भूमिमा ज्यान गुमाउनु परेको छ, उहाँको अन्त्येष्टि राम्रो होस् भनेर यति बेला गोफन्डमी मार्फत आर्थिक पैसा सङ्कलन गर्ने कार्य भइराखेको छ। प्लिज तपाईँहरूले पनि सक्नुहुन्छ भने सहयोग गर्नुहोला। नमस्ते।